हेलो साथी हो, के छ हालखबर? सन्चै हुनुहुन्छ? हामी चाहिँ आज च्याउ टिप्न जाँदैछौँ होइन। अनि म चाहिँ हिजो नै बजैको घरमा धरमपुर गएर बसिरहेको थिएँ। अनि काकाहरूसँग चाहिँ आज बिहान, अहिले मौसम पनि चिसो चिसो अनि थोरै पानी पनि परिरहेको थियो। अनि च्याउ टिप्न जाने भन्ने निर्णय गऱ्यो। अनि काकासँग चाहिँ त्यसपछि आन्टीले पनि मलाई टक्क छाता साता दिनुभयो। अनि छाता बोकेर चाहिँ म पनि जङ्गलतिर लागेँ। अनि त्यसपछि ठाउँ पनि एकदम खतरा थियो क्या, हरियाली थियो। अनि वरपर चाहिँ माथितिर चाहिँ पहाड नजिकै भएको कारणले कुहिरो लागेको थियो। अनि त्यसपछि आएर चाहिँ यसो एकदम रिफ्रेस भयो। रिफ्रेस भएर चाहिँ फ्रेस भयो। अनि गयो, टक्क रमाइलो पनि गऱ्यो। अनि सुरुमै मैले चाहिँ च्याउ भेटाइहालेँ। च्याउको नाम चाहिँ के थियो है त, दामी च्याउ भेटियो। अनि च्याउ समात्दै अनि काकालाई सोधेर चाहिँ यो पनि टिप्ने हो कि काका भनेर चाहिँ टक्क टिपेर चाहिँ पोलिथिनमा हालेँ। अनि त्यसपछि आएर चाहिँ हामी अझ अगाडि बढ्यौँ, पोलिथिनमा हाल्यौँ मिलाएर सबैजना। अनि त्यसपछि अनि अगाडि बढ्यौँ। अनि टक्क तरिकाले चाहिँ अगाडि बढिसकेपछि टक्क छाता अनि छोडिनँ मैले चाहिँ, किनभने एकदम पानी पनि जङ्गलभित्र धेरै आइरहेको थियो। अनि त्यसपछि आएर चाहिँ हामीले अनि फेरि मैले फेरि त्यसैको कोपिला पनि भेटेँ। अनि यो पनि एकदम मिठो हुन्छ भतिज भन्नुभयो काकाले। टक्क तरिकाले चाहिँ त्यो कोपिला पनि टिपेर टक्क झोलामा चाहिँ हालिहालेँ। त्यसपछि हामी फेरि अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा एकदम खुल्ला ठाउँ थियो। अनि यसो भिडियो पनि मैले बनाइहालेँ। अनि त्यसपछि बिचमा चाहिँ खोलो रहेछ, पानी नभएको, टक्क त्यहाँ पनि हेरेँ कस्तो ठाउँ रहेछ भनेर। अनि अगाडि अगाडि बढ्दै गएँ। अनि त्यति बेलासम्म चाहिँ एकजना मान्छे हाम्रो हराइसक्नु भएको थियो। अनि कमिलाको घर पनि थियो क्या त्यहाँ। अनि कमिलाको घरलाई पनि निहालेर हेरेँ, राम्रो थियो। त्यसपछि आएर फेरि अगाडि बढ्यौँ। एकदम धेरै यतिसम्म लगाउने कपडा पनि एकदमै बिग्रिएको थियो मेरो चाहिँ। अनि त्यसपछि आएर चाहिँ अगाडि बढ्दै गयौँ, च्याउ समात्दै गयौँ, अगाडि बढ्दै गयौँ। च्याउ पनि लगभग भइसकेको थियो। अनि त्यसपछि आएर चाहिँ फेरि खोज्ने क्रममा चाहिँ एकदम राम्रो राम्रो च्याउ पनि भेटाएँ फेरि। अनि त्यसपछि आएर चाहिँ हामी फेरि फर्केर चाहिँ रोडमै पुग्यौँ। अनि रोडमा पुगिसकेपछि अनि अरू अरू च्याउ खोज्नेहरूले चाहिँ भेटाएको थिएन उहाँहरूले चाहिँ। अनि त्यसपछि फेरि खोज्न जाने भनेर चाहिँ हामीहरू अर्को बाटो हुँदै अर्कोपट्टि चाहिँ गयौँ सबैजना। फेरि एक राउन्ड चाहिँ अर्को जङ्गलमा पनि गयौँ। त्यो बहिनीले चाहिँ। अनि त्यसपछि आएर चाहिँ हामीले फाइनल्ली घरतिर आयौँ है त।